रुनु पर्ने हँ हो, सेक्दा रुनु पर्ने। टुकुले भाँच्यो, के गरेर भाँच्यो? हो होइन भनिस निस्क्यो त है। के मजाक गरेको, मजाक गरेको। हेलो साथीहरू, नमस्ते, सेवारो सबैजनालाई मेरो अर्को भिडियोमा। अनि हजुरहरूलाई के कस्तो छ? मलाई लाग्छ सन्चै हुन्छ भन्ने चाहिँ मलाई यसो मनमा फिलिङ आइरहेको छ होइन। मलाई नै अहिलेसम्म ठिकै छ। अनि आज चाहिँ खासै केही त छैन भिडियो बनाउनलाई, त्यही नै यसो धेरै पनि हालेको भिडियो, त्यही भएर आज चाहिँ सस्ता हालिदिउँ भनेर। भोइस पनि राम्रो आएको छैन अहिले, भर्खर भर्खरै उठ्या छ र आज चाहिँ बिहान बिहानै बनाएको है। अब घरमा काम गर्दै गरेको चाहिँ बनाउन लागिरहेको छ है साथीहरू, कृपया माया गरिदिनु होला है। अब म लागेँ कामतिर। यहाँ चाहिँ मेरो बुढीले पुरै कपडा पट्याएर सुटकेसमा हाल्दैछिन्। त्यो कसको लुगा हो तिनीहरू?
गोरुको।
अरे कस्तो गोरु हो यार।
धोएर राख्नु जानेको छ, पट्याएर राख्नु जानेको छ।
यति साह्रो भन्नुपर्ने मलाई हैट।
आमा
अनि अरू के भन्नु छ?
भन्दिनँ।
मेरो कान्छो छोरी सुतिरहेछ, मेरो शेर भनिदिनु थाल्यो। अब चाहिँ हेर्नु थालेँ। अब निद्रा पुग्यो जस्तो छ मेरो छोराको। नानी यता हेर्नु, यता यता हेर्नु त।
मेरो।
साँच्चै जेठो छोरो भनेर यो होइन, यो मेरो छोरी हो। यसको के हो यो पारा? के हो पारा? अनि किताबको के गरेको थियो है? किचनमा अनि पढिन्छ, लेखिन्छ, होमवर्क गरिन्छ है? यता हेर, कपाल के हो, बाँध्नुपर्छ पर्दैन हे? के गरेको यस्तो, के गरेको है? यसरी हुन्छ कि? अब म चाहिँ लागेँ साथीहरू होइन, तपाईँहरूलाई थाहा छँदैछ मेरो बिहानको काम के हुन्छ भनेर। अब म चाहिँ छिरेँ गोठतिर। यो चाहिँ मेरो खोल्ने है, यो बाख्रा खोल्ने। यो चाहिँ बाख्राको घाँस राख्ने ठाउँ। यसो नगरी त नहुने भयो, किनभने यहाँनिर दिउँसो यो घाँस दिइसकेपछि चाहिँ म छोड्छु। त्यतिकै राख्यो भने त बाख्राले सबै घाँस बिगार्छ, खाइदिन्छ। त्यही भएर यसो नभए नहुने हो कि, त्यही भएर यो बनाएको। मलाई चाहिँ अघिदेखि उयो बाख्राले मलाई हेरे हेरेछ कतिखेर दिन्छ भनेर। म चाहिँ भिडियो बनाउनुको हैरान। यो बाख्राको बर्खालाई चाहिँ दिनमा एकचोटि बिहान चाहिँ गर्नै पर्छ है, डेली एकचोटि हुन्छ। यसलाई चाहिँ च्याट्टै अहिले सफा गर्ने यसलाई। दुई त साथीहरू टक्क क्लिनिङ भयो अहिले चाहिँ। हाम्रो भाउजू लन्डे भाउजू लन्दा लन्दा हौ। ए लजाउनु भएछ। तिमीहरूलाई के चाहियो? घाँस चाहियो कि के चाहियो? है विचार्दै छ के मागौँ भनेर होला नि होइन, घाँसै दिन्छ अहिले म। तँलाई चाहिँ के चाहियो?
साथी फाइनली बाख्राको सबै सफा गरिसकेर घाँस पनि दिइसकेँ मैले बाख्राहरूलाई। अरू सफा गरेको मैले देखाइनँ, भिडियो लामो हुन्छ भनेर। ल है त साथी, अब चाहिँ गोठको काम सक्यो, अब पालो नस्ताको टाइम। यो चाहिँ नस्ता बिहानको ठ्याक्कै अहिले बुढीले घाँसहरू भुटेर बनाइरहेको छ। ओहो, मेरो हिरो अन्डा छोरालाई के भयो? तँलाई सेक्दा पनि रुनु पर्ने हँ? हो, सेक्दा रुनु पर्ने? यता ए यता घाँटी
म त माथि खन्न हौ त्यहाँ जति
हाम्रो यता नातिनी मलाई अघिदेखि मलाई तपाईँको युट्युब भिडियोमा चाहिँ भाइरल बनाइदिनु बाजे बाजे भने भने गर।
Are you comedy me?
ल है साथीहरू, यो मेरो नातिनीको टिकटक आइडी पनि छ कि, यति यो भिडियोलाई पनि यसो साट्टै भाइरल गरिदिनु पऱ्यो।
होइन होइन हौ,
लु यता हेर्न, अनि भाइरल हुन्छ त।
कसम थियो त्यहाँ।
हो छोरा यता हो, स्याबास। अहिले चाहिँ हेर्दैछ है यता, फेरि आज घुमिगयो। अब मेरो छोरा अब ट्याक्कै यो महिना 18 गते चाहिँ पुरै 2 महिना पुग्छ। त्यतिखेरको भिडियो पनि आउँछ है साथीहरू, 2 महिना ठ्याक्कै पुगेको मेरो छोरा। यता हेर्नु, यता अघिसम्म रुँदै थियो, बाबा देखेर त ओहो हाँस्नु थाल्यो जस्तो छ अब। अँ केटा हो, अँ ए फुच्चे, यसको नाम के हो? नाम तेरो नाम चाहिँ? त्यो टुकुले भाँच्यो? के गरेर भाँच्यो? हो ऊ हान्छ नि त्यसले त फेरि। तैँले आएन? तैँले आएन? हो अँ हो, ल ठिक रहेछ। यसलाई कुट्नुपर्छ अहिले, ल यसलाई अहिले कुट्नुपर्छ ल। यो मेरो बुढीले चाहिँ मौरी टार्ने भन्दै हेर्दैछु छ कि छैन। मौरी चाहिँ मैले काट्थेँ कि साथी हो, तर मलाई मौरीले चाहिँ अलिक माया गर्छ कि, अलिक हातमा चुम्मा खाइदिन्छ र अलिक डर लाग्छ,
के बोले भाइ? अब के बोले? के बोले? के जथाभावी?
त्यही भएर बुढीले मात्रै कहिले कहिले काट्नु लाउँछु क्या म फेरि। मेरो छोरी चाहिँ मम्मी लड्नुहुन्छ कि भनेर होइन पुरै थामिदिइरहेको छ भरे होइन। डर थामे छोरी, यता हेर्न, यता हेर। हो स्याबास। के मौरी नै रहेन रहेछ? ए ए चाकै छैन? ए त्यसो होस् छोड्दे। ए छैन भनेपछि त निस्क्यो त। है के मजाक गरेको, मजाक गरेको? अझै ऊ सबै म ऊ बच्चा पो रुन थालेको। मैले त्यति गरी हेर्नुपर्छ, खानु पाउँछ त, भरे खानु पाउँछ थोरै भए पनि। तैँले नै काटेर ल्याइस् कि त्यारी भएको ल्याइस् त? भन भन। ल यसले नै घाँस ल्याइसक्यो नातिनीले। ओइ तेरो दिदीले मार्ला है। ल है त साथी हो, यो चाहिँ अहिले ससै। नानी यसको नाम के हो? नानी यता हेर न, यसको नाम के हो? के बोकार? एभोकाडो हौ, के बोकार होइन त? त्यसरी हो। अब यसलाई के गर्ने नानी? के गर्ने यसलाई? खाने कि नखाने? मिठो लाग्छ खाँदाखेरि के लाग्दैन? ल बनाएर खानुपर्छ ल। भयो त साथी, यो भिडियो त निस्केन, यो दबाई पनि चाहिएको छ, अनि अहिले एभोकाडोसँग थोरै मिसाएर खानुपर्छ भनेर चाहिँ थोरै भए निकालेको है साथी। ल अब बुढीले यहाँ बनाउन थाल्यो। के रे नानी त्यसको नाम? यो के गर्नुपर्छ नानी? यसको दाना के गर्नुपर्छ?
भित्रै उम्रिन आँटेको के हो यो?
खै वाह,
सुत्छ सुत्छ होला न।
निम्सो त नखान ल। किन? किन हौ? ल है साथी, यस्तो गरेर खाने हो क्या। अब म त त्यति खाँदैन हुन त पनि हो, अलिक स्वाद नआएको अवस्था हो त्यतिकै चाहिँ। अलिकति गुलियो भएपछि चाहिँ अलिक मजाले पस्दो रहेछ घाँटीदेखि तल। ल अब चाहिँ रेडी हुन लाग्यो। दामी दामी भयो, दामी भयो एभोकाडो, दामी भयो। यो भाइलाई
किन?
त्यहाँ तेरो भाग खान आउँछ नि होइन नानी? यता हेर्न त। अनि बट्टा चाहिँ थिएन खोल्मै खाएको? ल ठिक छ, दामी देखिरहेछ। ल ल त साथी, एभोकाडो खाइसकियो। अब म कहाँ जानु?
बेसार खानु।
बेसार खन्नु। ल ठिक छ, बेसार खन्नै पर्छ होइन। ल यता साथी लाग्यो बेसार खन्नु, बुढीको अर्डर मान्नु पर्यो। बुहारी यो चाहिँ बेसारको बोट है साथी, यसलाई सफा सफा गरेर खन्नुपर्ने। जाम के जाम सामान ल्याइसकियो। एक ठाउँको चाहिँ अब अर्को ठाउँ यहाँ छ। ल यता साथी हो, फाइनली अब चाहिँ खनिसकियो। अब चाहिँ घरमा लाने, धुने, काटेर सुकाउन मात्रै बाँकी छ। अब यहाँ लगभग 4-5 केजी नै होला सुक्दाखेरि चाहिँ। यहाँ र यहाँदेखि यो दुई ठाउँदेखि निकालेको है साथी हो। यो चाहिँ सिमी त सिमी कुन खालको सिमी हो? तपाईँहरूकोतिर के भनेर भन्नुहुँदो रहेछ यो सिमीको नाम चाहिँ? सिमीको नाम मलाई चाहिँ यसको नाम अलिक थाहा भएन हौ। हेर्नुहोस् है साथीहरू, यो फेरि साह्रै ठुल्ठुलो छ क्या फेरि।
ट्याक्कै मेरो बारीको यो बखा हो। यसपालि यसको भाउ पनि नभएर त्यतिकै झुन्डिरहेको छ है लु बोटैमा। के गर्दै तँलाई यहाँ तल सुतेको त बारीमा हो भन्? त बारीमा सुत्नुपर्छ गर्मीमा अहिले चाहिँ। यो चाहिँ मेरो घरको टाइगर है, यो कुकुर। ओइ टाइगर ल आइज आइज, सुतिराख्ने ल सुतिराख त्यसो भए। यो त साथीहरू फाइनली अब चाहिँ सफा गरिसकियो। आजलाई यति मात्रै काम गर्ने भयो अहिलेको लागि भन्दै thank you,